दर्शकवृन्द, यो मन्दिरभित्र पैसाको बिट्टै बिट्टा छ। यति यो पैसा लग्यो भने रगतै रगत छिर्छ र शक्तिशाली मन्दिरमा आउनुहोस्। नमस्ते, यहाँभित्र म छिर्छु। दर्शकवृन्द, म एउटा शक्तिशाली पशुपति महादेव र पाथीभरामा आएको छु। यहाँ माथि पहाड देख्नुहुन्छ भने यहाँ तपाईँले यहाँ देखाउनुहोस्, यहाँनिर सानो मन्दिर देखिरहेको छ। यहाँभित्र यो यति शक्तिशाली छ र सबै भनेको कुराहरू पुग्छ र एकजना व्यक्ति अचम्म तरिकाले निको भयो भन्ने खालको खबरले म यहाँ आएको छु। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तीन जोडी अनलाइन टिभी। म यहाँभित्र पस्छु। नमस्कार, ल सबैलाई नमस्कार है। यहाँ चाहिँ गुरु यहाँ हुनुहुन्छ, म उहाँहरूसित सोध्छु, यो भिडियो अन्तिमसम्म नै हेर्नुहोस्। वास्तवमा यहाँनिर एउटा होइन नसोचेको कुराहरू भएको खबर पाएपछि म यस ठाउँमा आएको छु। नमस्ते गुरु। नमस्ते, हजुरको नाम?
नमस्कार नमस्कार। मेरो बलबहादुर घिमिरे।
पाथीभरा अथवा के के छ यहाँ?
त्यो भनिदिनुहोस्।
यहाँको चाहिँ अब श्री पशुपति महादेवको र अनि सात कन्या महारानी सरस्वती लक्ष्मीको यो भनेको चाहिँ यहाँको निशान थान हो।
हजुर
यो चाहिँ निशान थान हो।
हजुर।
यहाँ चाहिँ अब चाहिँ यो यहाँको ठुला देवस्थलको यहाँको चाहिँ अब चाहिँ मूलमा चाहिँ कहाँ छ भनेदेखि सुनसरी जिल्ला धरान नगरपालिका 4 सेर्के पहरे पानीमा यहाँ ठुला देवस्थल उहाँ पहरे पानी पहरेमै छन् र उहाँबाट चाहिँ भन्नुभयो उहाँको यो चाहिँ उहाँको निशान थान यो मन्दिर खडा गरेको छु।
दर्शक पनि उहाँको छोरी चाहिँ 18 वर्षको छोरी चाहिँ विभिन्न ठाउँमा लगेर चाहिँ यहाँ ल्याएपछि निको भएको कुरा आएको छ। वास्तवमा कसरी निको भयो त भन्ने कुराको एउटा दैव शक्ति हुन्छ भन्ने खालको विश्वासको साथ उहाँ आइसकेपछि। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो दीक्षा लिम्बू। हजुर, मेरो छोरी चाहिँ अब 3 वर्ष अगाडि धेरै बिरामी, ढल्ने हिँड्ने, अब पछि हुँदा हुँदै बौलाउने हिँड्ने, राति अब लुगा नाङ्गोझार भएर हिँड्ने, राति राति नसुत्ने, अब एकदम छोप्ने अनि काम्ने पनि।
तपाईँको के भएको थियो?
अनि त्यति गर्दा गर्दा मैले पहिला हस्पिटल पनि लगेँ, 1.5-2 महिना राखेँ, त्यहाँ रोग पत्ता लागेन। अनि धामी झाँक्रीमा 9-10 ठाउँ 15-16 ठाउँ कति कति भयो कति भयो, 2 वर्ष हिँडाउँदा कहाँ हो के हो के कति लगे लगे। अनि अन्तिममा यहाँ एकजना मेरो माइतीमा प्रकाशपुरको अब काकीले चाहिँ त्यहाँनिर लैजाऊ नानी, तिम्रो छोरी त्यहाँ हुन्छ होला भन्नुभयो। अनि यहाँ लिएर आएपछि अनि मेरो छोरी चाहिँ ठिक भयो। त्यो छोप्ने, त्यो लड्ने, त्यो लुगा फुकाल्ने त्यो चाहिँ हरायो। अहिले खाना खाने, साधारण खाना खाने बस्ने, यसो मलाई अहिले अलिक फुर्सद दिएकी छे भनौँ न, राम्रै भइरहेछ।
कहाँदेखि आउनुभएको तपाईँ?
म सिन्धुपाल्चोक जिल्लाबाट आएको। अनि त्यो भएपछि अनि अब मान्छे पनि बिरामी, घरमा अलिकति आर्थिक अवस्था पनि कमजोर हुँदै गयो। अनि बुढो पनि श्रीमान पनि बेरोजगारी भएर बस्नु भइरहेको थियो। अनि उहाँ पनि यहाँ आएर अनि अब मेरो बुढाको नि अलिअलि होस् है, आर्थिक सुधार होस् भनेर बल मागेपछि ठ्याक्कै भयो त्यो पनि।
शक्तिमा आएको। यहाँ माथि यहाँ हेर्दाखेरि यो चिमको जस्तो देखिन्छ होइन, यो चिमको बेरा जस्तो छ, तर यहाँनिर एउटा ढुङ्गा देख्नुहुन्छ।
यहाँ शक्ति मागेपछि चिमको बेरा त छ। हजुर,
यो ढुङ्गा कि शिला हो?
शिला हो, शिला
शिला।
शिला
हजुर,
शिला हो यो।
यहाँनिर देख्नुहुन्छ हौ। यहाँनिर यो चाहिँ एकदम शक्तिशाली मानिन्छ।
हजुर,
यहाँको चाहिँ हामीले मागेको चिजहरू पुग्छ।
पुग्छ, एकदम पुग्छ। अनि त्यही गरेँ बल माग।
यहाँ चाहिँ तपाईँको श्रीमान बल माग्नु आएको थियो।
हजुर, आउनुभएको थियो। अनि आएपछि ढोगेर जानु भएपछि उहाँको अलिअलि त्यो आर्थिक पनि सुधार हुँदै गइरहेछ नि त, कमाइ पनि भइरह्यो। अनि अहिले अलिक मलाई त अलिक पहिलाको भन्दा यो दुःख कष्टबाट चाहिँ म अलि जे भए नि मुक्त पाएँ मैले।
सिन्धुपाल्चोकबाट चाहिँ यो धरानदेखि लगभग 10 मिनट बाइकमा लाग्छ यहाँ आउनुको लागि।
हजुर,
यो धरानदेखि उकालो हुँदै यो ठिङ्गाबारीको उकालो होइन, सेती पुल तरेर माथि ठिङ्गाबारीको उकालोमा यहाँ माथि रहेछ एउटा होइन, एउटा पुल पनि छ, लामो पुल, झोलुङ्गे पुलदेखि अलिक माथितिर रहेछ। यहाँ माथि पहाडमा हो। यहाँ चाहिँ धेरै विश्वास गरेर भन्दा नि उहाँको चाहिँ आफ्नो काम भएर यहाँ आउनुभएको हो। खासमा मान्छे सिन्धुपाल्चोकदेखि यति टाढो किन पो आउँछ होइन, एउटा वरदान शक्ति उहाँको श्रीमानमा मागेको थियो, त्यो पनि पुग्यो।
आएको हो। पुग्यो। नानी पनि ठिक।
विशेष गरी त नानी अब त्यस्तो बौलाउने धताउने भनेपछि त 4 वर्ष लगातार।
हजुर, 3-4 वर्ष त्यस्तो भएको। हजुर, लगातारै हो। अनि अब सबै सबै सक्यो, अब खर्च गर्दा गर्दा अनि निको नहुने के, निको नहुने। अनि यहाँ ल्याएपछि चाहिँ अनि 3 दिनको दिनमा यहाँनिरबाट फ्रेस भएर आएँ। यहीँ बगान
अनि यहीँ ल्याउनु भएको थियो, यहीँ ल्याउनु भएको थियो।
यहीँ हो, यहीँ यहीँ ल्याएको।
यहाँ ल्याउँदाखेरि कस्तो गर्थ्यो यहाँ देउतामा?
देउतामा काम्ने कराउने उफ्रिने, मलाई फलानीले यसो गरी उसो गरी भन्ने देउता जम्मै बोल्यो। त्यसैले त्यही छोरी नै कामेर आफै बोल्यो।
त्यहाँ के मरौ परौ भएको बेला पनि के गर्ने अरे? त्यहाँ झुन्डेको बेला, झुन्डिने भएको बेला पनि जाने अरे, त्यसो भन्दै थियो हिजो आफै।
झुन्डिने
झुन्डेको मान्छे भएको मरेकोमा पनि जाने भन्दै हुन्थ्यो त। त्यो झुन्डेको मान्छेकोमा मरेको मान्छेकोमा
ए मेरो छोरी होइन, त्यस्तो त होइन कि झुन्डेको मान्छे चाहिँ होइन, त्यो झुन्डेको त्यो अकालमा मरेकोले नि दुःख दिएको भन्ने कुरा चाहिँ त्यस्तो गरेको।
ए त्यसो चाहिँ हो। त्यसरी कति वर्षको उमेरमा त्यसरी भयो बच्चा चाहिँ?
बच्चा त अहिले 4-5 वर्षै भयो भेटेको चाहिँ 7 वर्ष, मलाई दुःख दिनु थालेको चाहिँ 4 वर्ष।
7 वर्ष भएको रहेछ, 7 वर्ष, 7 वर्ष भएको, 7 वर्ष।
भनेपछि 12-13 वर्षको उमेरदेखि नै
उसलाई 13
हो
त्यस्तो रे।
वर्षदेखि छोएको रहेछ त्यो बिमारले, 13 वर्षदेखि त्यो बिमारले छोएको रहेछ।
हो हो।
त्यहाँबाट चाहिँ अब त्यस्तै हुँदै हुँदै रहँदै रहँदै अब इन्तु न चिन्तु भन्दै गर्दै गर्दा यो नानीले अब सारा संसार धामी झाँक्री ओझा बिर्ज बुढो बाजे बुढी बाजे सबै संसार लगाएको रहेछ।
मैले डुलाएँ, काठमाडौँभरि डुलाएँ।
लाएर चाहिँ अब चाहिँ यहाँ आएर चाहिँ अब चाहिँ यहाँबाट पनि नानीले कहाँबाट फोन कन्ट्याक्ट पाएर यहाँ ल्याइकन त्यो नानीलाई अहिले सुधार पनि भयो। त्यहाँबाट पहिलेबाट मैले पनि यहाँबाट चाहिँ भनेको थियो 6 महिनादेखि मान्छेको ज्ञान चेत होस आउँछ भनेर फागुनमा भनेको थियो। फागुन चैत वैशाख जेठ असार साउन भदौदेखि चाहिँ अब चाहिँ राम्रो हुन्छ भनेको थियो। भरे त्यहाँ 4-5 महिना राम्रो भयो, राम्रो भयो। अब त्यतिखेर चाहिँ अब दुश्मनले दुःख दिएको रहेछ, शत्रुले, त्यो शत्रुबाट चाहिँ अब छुट भयो।
त्यो चाहिँ
छुट भएर चाहिँ हामीले चाहिँ अब चाहिँ त्यहाँबाट निकालिदियौँ। छुट भएर निकालिदिएर फेरि पछाडि फेरि भदौदेखि के भयो भनेदेखि त्यही ठाउँमा त्यो सिन्धुपाल्चोकमा झन्नेर मरेर लडेर यस्ता चाहिँ दुनियाँ दिवाना मरेर बाइप रहेछ। त्यो बाइपले दुःख दियो। त्यहाँको जलदेवी रहेछ एउटा, जलदेवीले पनि अब चाहिँ त्यहाँ मान्थन गरेको रहेछ, त्यहाँ नागनगिनी रहेछ। अनि सबै थोक गर्दाखेरि त्यसलाई फेरि अनि त्यहाँबाट 17-18 दिन राखिकन उसको आङमा चढाइकन आङमा चढेर त्यो देवदेवताले बोलेर अनि त्यहाँबाट फेरि त्यही सिन्धुपाल्चोक गएर अहिले चाहिँ अब सबै रेडी ठिकठाक सब मानमनेतो गरेर म पनि त्यहाँबाट आएको। सिन्धुपाल्चोकबाट पुगेर आएर चाहिँ अनि त्यहाँबाट अब नानीले भनेको थियो मैले,
तपाईँ नै जानुभयो कि तपाईँको मन्तर पठाउनु भयो?
होइन होइन मन्तर होइन, मान्छे नै गएर
होइन, मान्छे जानु।
ए होइन, तपाईँ नै जानुभयो?
मान्छे नै गएको,
होइन, उहाँको घरमै जानुभयो?
हो,
घरमै गएर चाहिँ उहाँहरूको चाहिँ अब चाहिँ म एक्लै गएको,
ए
एक्लै
एक्लै गएको। अब त्यो अब चाहिँ मुनिबाट भोटेकोसी रहेछ ठुलो, अनि त्यहाँबाट माथि अब त्यता पारिपट्टि सिन्धुपाल्चोक रहेछ।
हो। सुनकोसी, सुनकोसी
अब त्यो मन्दिर बनाइराख्नु, त्यो मन्दिरमा आएर म राखिदिन्छु बाइकको चाहिँ। त्यहाँबाट झन्नेर लडेर मरेर दुनियाँ जीवन जीवन अगाडिदेखि चाहिँ अब चाहिँ विकट परेको रहेछ। र अनि त्यहाँ गएर मन्दिरमा चाहिँ त्यो जगाइदिएर त्यहाँको जलदेवीहरू अलिक तल जलदेवी नागनगिनलाई त्यहाँबाट फेरि मान्थन गरेर म आएको सिन्धुपाल्चोक पुगेर। अस्ति 18 गते उहाँको कार्यक्रम गरेर 19 गते फर्केर 17 गते गएको थिएँ, 18 गते पुर्ने थियो, त्यो गरेर आएको। अब यहाँ चाहिँ भने कस्तो छ भने यो शक्तिशाली भगवान्को मन्दिर हो। अब शक्तिशाली मन्दिर हो। अब एउटा के भनेदेखि जति मान्छेले आएर भगवान् सम्झेर आएर चाहिँ भगवान् सम्झ, अहिले सारा संसारमा अब खुनको पोखरी बग्न आँटेको छ भने हे भगवान् सत्य त होस्, हे भगवान् केही नगरिदेऊ, मेरो मुख हेरिदेऊ भनेर मैले अहिलेसम्म भगवान्सँग प्रतिबद्ध राखेको छु। तर भगवान्ले अहिलेसम्म दिनु पनि भएको छ, पुगेको पनि छ। मान्छे त को आउँछ र, महिनामा 2 जना आउँछ, कोही 3 जना आउँछ, कहिले कहिले शून्य पनि जान्छ। अब भाइरल त भएकै पनि छैन। अब यत्रो अब चाहिँ एउटा के भने यत्रो पैसा फिजाएको छु, यहाँ सब बाकसमा राख्नु छ। यो टाटीको बार्छ भत्काएर चाहिँ अब चाहिँ लातुल पारेर चोरले खाइहाल्थ्यो होला। यो शक्ति छैन भने शक्ति आगाको शक्ति छ यहाँ, यहाँ आगो शरीरको शक्ति छ, शक्ति छ।
छ छ शक्ति चाहिँ।
यहाँ माथिबाट देखाउँ त, यहाँ पैसाको मुठा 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 देख्नु सक्नुहुन्छ। यो विगत लामो वर्षदेखि यस्तै हो। यो यहाँ चलाउने पनि होइन, यो चढाएको होला सायद,
चढाएको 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 चढाएको
चढाएको, चढाएको
मान्छे आएर चढाएको।
छ। अब एउटा के भनेदेखि
यति उहाँ गुरुले चाहेको भए यो निकालेर लानु पनि सक्थ्यो, तर यो मैले 3 वर्ष अगाडि आएको थिएँ म एकचोटि, 3-4 वर्ष अगाडि यस्तै थियो, अहिले पनि यस्तै रहेछ।
यस्तै छ, यस्तै छ, यस्तै छ।
यस्तै छ।
अब
4 वर्ष अगाडि आएको थिएँ म यहाँ एकचोटि।
यस्तै छ। अब जब त्यो त अब चाहिँ झिक्नुपर्छ।
यहाँ फेरि कुनै सिमेन्टको ऊ छैन, यो टाटी हो।
तर होइन, यो त
यो यसो गर्दा यो लडिजान्छ यो।
एक लात्ती 150 पट्ट पुग्छ, लात्लो पारेर चोरले टक्राएर खाइहाल्छ नि।
यहाँ थोरै पैसा छ यहाँ त,
अनि अब एउटा चाहिँ अब 25-30 हजार बाहिर फिजाएको छु, राखन धर्न यहीँ छ, यहाँ जति छ यहीँ छ भित्र छ भनेदेखि शक्ति आगोको शक्ति छ।
शक्ति छ यहाँ। यहाँ जसले चोर्ने कोसिस गर्छ त्यसको के हुन्छ?
जसले चोर्ने गएको त यो गेट काट्नै सक्दैन, खुन छादेर मर्छ, खुन छादेरै मर्छ यहाँ।
खुन बग्छ, खुन छात्ने रहेछ।
यहाँ ताप्लेजुङ पाथीभारा शक्तिशाली, तर पाथीभारा बराबरको चाहिँ यहाँ चाहिँ अहिले चाहिँ अब शक्तिशाली आएको छ, तर थाहा पाएको छैन मानव मूर्खले, कुनै मान टालेर थाहा पाएको छैन मानव मूर्खहरूले।
अँ हो, त्यो पनि
र यहाँ चाहिँ भनेको के भने चाहिँ म के भन्न चाहन्छु भने मैले गरिदिएको म भन्दिनँ, भगवान्को शक्ति हो, मैले पर्गल दिने हो। मान्छेले मैले गरेको भन्छन् तर होइन। मेरो एउटा के छ भनेदेखि सही सत्य चाहिँ
तपाईँले खेलाउने मात्रै हो।
खेलाउने।
मैले पर्गल दिने भगवान्को शक्ति हो, आत्मशक्ति भगवान्को छ। अनि त्यहाँबाट चाहिँ अब एउटा के भनेदेखि मैले चाहिँ भन्नु चाहिँ मान्छेले भन्छन् म कस्तो खालको भने लटाधारी जटाधारी पनि होइन, तिलकधारी पनि होइन, वस्त्रधारी पनि छैन। मेरो प्रवेशन यति नै हो, यो माला छ, यही अब चाहिँ गम्छा छ, त्यति नै हो। अनि त्यहाँबाट त्यही छ। एउटा के भनेदेखि मैले देखि पनि रहेको छु, मैले कति ठाउँ देखेँ। अब चाहिँ अस्ति अब चाहिँ उसमा यो पूर्वमा झापामा 7 वर्षको नानी, 7 वर्षको 4 वर्षको नानी फर फर गरेर हात कामिरहेको थियो, हात कमाइरहेको थियो, हात कमाइरहेको थियो। अनि त्यसको हजुरबा हो कि बाउ हो के गर्नु, यो बिएनसी अस्पतालमा मैले साउन 2 गते लगेर राखेको, 7 लाख रुपियाँ गयो, तर नानी ठिक भएन। हेरिदिनु नि त अलिकति भन्दाखेरि अब चाहिँ हामी त कहाँ पैसामा हेर्ने त, हामी त बालक नानी बिमारी हेर्ने भनौँ भन्दाखेरि मलाई पनि कस्तो नमिठो लाग्यो है। त्यत्रो त्यत्रो अब चाहिँ एउटा के भने चाहिँ अब कुनै पापीको छलमा रहेछ, यो खेलमा परेको रहेछ। अब त्यसमा चाहिँ अब भिड कुनै अब चाहिँ त्यसमा फोन नम्बर हालिदिएको थियो भने त म फोन नम्बर फोन गरिदिन्थेँ भनेर चाहिँ मनमा आयो। के गर्नु, दुःख त्यस्तो लाग्छ। कति कतिले अहिले चाहिँ धामी झाँक्रीमा चाहिँ अब चाहिँ शक्ति रहेन रहेछ, तर चाहिँ भने म देख्छु, म चाहिँ युट्युब भिडियोमा हेर्छु, टिकटकमा हेर्दाखेरि त्यो देखिन्छ। त्यो देख्दाखेरि चाहिँ अब चाहिँ मलाई पनि दुःख लाग्छ। अनि त्यहाँबाट त्यो देख्दाखेरि तर जहाँबाट पनि जसका पनि अहिले यो मोबाइलमा मोबाइल लिएर छु मैले, वर्ष दिन भयो चलाएको। यो मन्दिरमा मान्छे आउँछन् ग्वारग्वारी आउलान्, मलाई सम्पत्ति कमाउनु छ र मैले ठुलो बिल्डिङ महल बनाउला छैन, मलाई दुःख पाएकोले आउन्, शक्तिको बल मागुन् भन्ने मलाई प्रतिबद्ध भगवान्सँग यही छ। मेरो नम्बर चाहिँ 98 42 22 42 छ, 00 छ, 7373 छ लास्टमा, एनटिसीको नम्बर छ। यो नम्बरमा कल गरेर आउँदाखेरि पनि हुन्छ।
हुन्छ,
98 42 00 7373 छ, यही हो। अनि अब जय जयकार।
ल ठिकै छ। दर्शकवृन्द, तपाईँहरूले थाहा पाइसक्नुभयो।
अनि म एउटा कुरा के अरे, अब यहाँ आउँदाखेरि नि 2-4 दिन बस्नु पऱ्यो भने नि उहाँले एक पैसा लिनुहुन्न, बस्नु खानु सबै खाजा पानी दिनुहुँदो रहेछ के एक पैसा लिनुहुन्न। म त्यसै गरी बसेर उपचार पाएर गएको, मेरो यहाँ पैसा मैले खर्च नि केही गरेको पनि छैन। अब उहाँले नि लिनुहुन्न रहेछ। अब जे होस् मजाले उपचार गरेर बस्न नि सकिने रहेछ 2-4 जना चाहिँ।
होइन, अब धेरैजना त होइन, अब दुई चारजनालाई हामीहरूले अब चाहिँ घाँस पनि दिने, बाँस पनि दिने। अब यहाँ चाहिँ के भनेछ भनेदेखि यतिले राख्नुपर्छ, यो सुन चढाउनुपर्छ, यति हजार पैसा चढाउनुपर्छ पनि त्यो पनि हामीसँग छैन। हामी सत्यताले गरिदिने हो, सत्यताले गरिदिने जो छ। अब यो मन्दिरमा जुन पाइलो टेक्छ, मेरा छोराछोरी जस्तै सम्झेर मैले पनि चाहिँ अब चाहिँ भगवान्सँग शक्ति मागेर गर्नुपर्छ, त्यो गर्नुपर्छ। सत्य तथ्य नै छ।
हो, अब
अहिले अब चाहिँ यो श्री पशुपति महादेव, नयाँ जलेश्वर पशुपति महादेव भगवान्, तर माथि हाम्रो ठुलो देवस्थल छ, हामी यो देवस्थलमा गइरहेका छौँ र उहाँको निशान थान हो। चाहिँ अब डरलाग्दो ठाउँमा हुनुहुन्छ उहाँहरू। र चाहिँ अब चाहिँ उहाँको जलेश्वर पशुपति महादेव हो, काठमाडौँमा हुनुहुन्थ्यो सिद्धभूमि पशुपति महादेव हो, यहाँका जलेश्वर पशुपति महादेव। अब भगवान् शिव एउटै हुन्, तर उहाँहरूको अब चाहिँ धेरै धेरै पाठ लीला उहाँहरूसँग छ। र यहाँ शक्ति, आगाको शक्ति छ, सत्यता कुरो छ। मैले खर्च नगरेको होइन, तर मैले धेरै खर्च गरेँ, 1,60,000 खर्च गरेँ, मैले नगरेको होइन। तर कुनै अब चाहिँ यो सत्य छ, त्यो दीर्घ सत्य साँची राखेर मैले बोलेको छु। तर चाहिँ के भनेछ गुरुले भने, भगवान् प्रतिशत गुरुले के भन्नुभएको छ, तैँले कबल नखानु, कबल खालस् हामीले बेत्लास्, हामीले खबरदार त्यसै गरिदे भन्दाखेरि अब कसैले अब चाहिँ आफ्नो मर्जी हो नि त, अब कसैले 500 राख्छ, कसैले 1000 राख्छ, ल अब चाहिँ त्यो राखेको छ, कुनै राखेको छ।
यहाँ राखेर राखिरहेको छ। यो पैसा चाहिँ विगत लामो 4 वर्षभन्दा माथि हामीले देखेको यो ठुल्ठुलो पैसाको बिटुहरू छ। र गुरुले भनेअनुसार यहाँ माथि अब यो भयो घन्टी, मैले बजाउनु मिल्छ होला नि होइन?
भगवान्को
यहाँ घन्टी भयो भने तपाईँको यस्तो ठाउँमा चाहिँ तपाईँको यत्रो पैसा छ, मैले 4 वर्षदेखि आएको र यो पैसा अहिलेसम्म कसैले पनि नचोर्नु सक्छ। यदि यहाँ चोर्ने दुस्साहस गर्यो भने यहाँ चाहिँ रगतै रगत छात्छ भन्ने छ। अब तपाईँले यहाँ म देखाउँ, यो घर, यो लु म चिम हो नि त, यो त चिम हो, कुनै पक्की घर पनि होइन। उहाँहरूको घर यो हो भनेपछि यहाँ तपाईँलाई वरिपरि देखाउँ म, यहाँ वरिपरि देखाउँ, यस्तो खालको छ। यहाँ हेर्नुहोस् है त, ल तपाईँले देख्नुभयो यो खालको छ। लु यहाँभित्र तपाईँले धेरै पैसाहरू यो भित्र छ। यहाँनिर यो भित्र चाहिँ धेरै पैसाहरू छ भने तपाईँहरूले सोच्नुहुन्छ होला यो चाहिँ कुनै सिमेन्टले बनेको, कुनै उसले बनेको भन्नुहुन्छ होला, तर होइन। र यति यो धेरै वर्षदेखि यो जस्ताको त्यस्तै छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। मैले भिडियोमा नम्बर राखेको छु है। लोकेसन त अघि सुरुमै भनिसकेँ होला, यो मातल धरान हो, धरानदेखि यता माथि ठिङ्गाबारी हुँदै आउनुपर्छ। गुरुको नम्बरमा फोन गरेर आउनुहोला।